श्वास नै जीवन हो। जब श्वास छैन जीवन छैन, यो सबैलाई थाहा भएकै कुरा हो। तर श्वासको उपयोग गरिकन हामी जीवनलाई अझ राम्रो, स्वस्थ, समृद्ध र आध्यात्मिक रूपमा पनि थप चैतन्य कसरी बनाउन सकिन्छ भन्ने कुरामा म सधैँ सोचिरहन्थेँ र मैले आफ्नो जीवनमा पनि यी कुराहरूलाई अवलम्बन गरेँ र मलाई फाइदा भयो र हजारौँ मान्छे जसले यसलाई अवलम्बन गरे उहाँलाई फाइदा भयो। त्यस्तो महत्त्वपूर्ण जो सरल कुरा छ जसलाई म आज यहाँहरूसँग प्रस्तुत गर्न चाहन्छु। श्वास भएन त केही पनि छैन, तर त्यही श्वासलाई हामी इजिली फेर्न सकेनौँ भने, जस्तै रुगा लाग्दाको बेला हेर्नुहोस्, जब नाक बन्द हुन्छ तब हामीलाई श्वास फेर्न यति गाह्रो हुन्छ, खोकी लाग्छ, श्वास फेर्न गाह्रो हुन्छ, आस्थामा अर्थात् दम हुन्छ, खोकी लागिरहेको हुन्छ अथवा एकदमै श्वास फेर्न गाह्रो हुन्छ। त्यति बेला हामीलाई थाहा हुन्छ कि श्वासको महत्त्व कति छ। वास्तवमा श्वासको महत्त्व अत्यन्त धेरै छ। त यही श्वासलाई हामीले कसरी म्यानेज गर्ने त? अहिले के भइरहेको छ भने रिसर्चहरू भइरहेको छ, इभन मेडिकल साइन्सको हिसाबमा पनि यसको रिसर्च भइरहेछ कि हाम्रो श्वास अन्तर्गत लाइफ स्प्यानको महत्त्व छ। जस्तै यहाँलाई थाहा छ कि छैन, नर्मली हामी ह्युम्यान, हामी मान्छेले लगभग 15 पटक एक मिनटमा श्वास फेर्छौँ लगभग, र हाम्रो लाइफ स्प्यान कति छ त 80 वर्ष लगभग। त्यस्तै यदि हामीले हात्तीलाई हेर्ने, एलिफेन्टलाई हेर्ने भने उनीहरूले पर मिनट 12 चोटि सास फेर्छन् र उनीहरूको लाइफ स्प्यान छ 90 वर्ष। त्यस्तै यदि सबैभन्दा धेरै वर्ष बाँच्ने हामी कछुवाको कुरा गरौँ, उसले लगभग एक मिनटमा 7-8 चोटि श्वास फेर्छ, जसको कारण उसको लाइफ स्प्यान चाहिँ 150 वर्षभन्दा माथि। यहाँबाट के देखियो त भन्दाखेरि my dear friends, यदि हामीले श्वासलाई ठिक्क लिने दिने गर्न सक्यौँ भने यसले हाम्रो लाइफ स्प्यानलाई बढाउने कि घटाउने भन्ने अर्थ राख्दो रहेछ। एकदमै ठुलो महत्त्व छ। त्यही भएर प्राचीन समयदेखि प्राणायामको कुरा, हाम्रो ऋषि महर्षि योगका जति पनि कुराहरूमा प्राणायामको कुरा आउँछ, जसमा पनि यसले लङ्जेभिटीका कुरा, लाइफ स्प्यानलाई बढाउने कुरा सदियौँदेखि गरिआएको। तर अहिले फेरि मेडिकल्ली पनि यो कुराको बारेमा धेरै साइन्टिफिक रिसर्चहरू भयो, स्टडी भयो, जसको कारणले चाहिँ साँच्चीकै यो श्वास प्रश्वासबाट चाहिँ हाम्रो लाइफ स्प्यान बढ्ने देखियो। लगभग एउटा मान्छे भनौँ, एउटा कुकुर भनौँ, एउटा बिरालो भनौँ, सबैले 40-50 करोड श्वास नै टोटल आफ्नो जीवनमा पाउने रहेछ। भनेपछि कुकुरले मिनेटमा 40 चोटि श्वास फेऱ्यो, जसको कारणले उसको 15 वर्षभन्दा धेरै आयु भएन। हामीले त्यसलाई घटाउँदै घटाउँदै लगभग हामीले 15 या 12सम्म लग्यौँ, जसको कारणले हाम्रो 80-90 वर्षसम्म हाम्रो आयु रह्यो। भनेको मतलब सबैले पाउने के रहेछ त भन्दाखेरि एउटा ब्याट्री जस्तो कि होइन, त्यो चाहिँ लगभग 40-50 करोड नै श्वास रहेछ। तर जसले छिटो छिटो श्वास फेर्यो उसले चाहिँ आफ्नो जीवनलाई घटायो भने जसले आफ्नो श्वासलाई एकदमै ब्यालेन्स तरिकाले फेर्यो उसको जीवन चाहिँ के हुँदो रहेछ, धेरै माथिसम्म जाँदो रहेछ। भनिन्छ पहिला पहिलाको मान्छेहरू 150-200 वर्षसम्म पनि बाँचेको कुराहरू सुनिन्छ। ऋषिहरूको आयु झन् कति धेरै वर्षसम्म पनि सुनिएको छ। कारण किन त भने उनीहरूको श्वास प्रश्वास प्राणायामको विधि भन्न सक्दछौँ। सो यतिको कुरा हामी थाहा पाइसकेपछि यदि हामी एन्जाइटी, प्यानिक एट्याक, डिप्रेसन हुने बेलामा हाम्रो स्यालो ब्रिथ हुन्छ, छिटो छिटो श्वासहरू आउँछन् जान्छन्, त्यति बेला हामी रेस्टलेस महसुस गर्छौँ। अब सोचौँ त, हामी कुनै कुराले रेस्टलेस महसुस भए पनि श्वासलाई हामी धेरै फेर्ने कम फेर्ने जे गरौँ, एबनर्मल श्वासको हाम्रो एउटा भनौँ न प्याटर्न बन्दाखेरि हाम्रो जीवनलाई नै तहस नहस गर्न सक्दो रहेछ। त हामीले यसलाई कसरी व्यवस्थापन गर्ने, यसको टेक्निकको कुरामा जाउँ। यहाँलाई थाहा छ नाइट्रिक अक्साइड ब्रिदिङ, जो बहुचर्चित विषय छ, जो नोबेल प्राइज विनिङ साइन्स हो, जुन हामीले फेर्ने श्वासमा नाइट्रिक अक्साइडलाई बढाउन सक्यौँ भने हामी धेरै ठुलो रोगहरू जस्तै आस्थमा होइन, राइनासाइटिसदेखि अर्को धेरै जस्तै हामीसँग लङ्सको समस्या, ट्युबरक्लोसिसको कुरा, न्युमोनियाको कुरा, लङ्स क्यान्सर, धेरै कुरामा यसको राम्रो हुन्छ भन्ने स्टडी पनि भएको छ। तर हामीले यसलाई राम्रोसँग बुझेको छैनौँ। सो यो नाइट्रिक अक्साइडको बारेमा अलिकति भनौँ, एउटा मोलिक्युल हो जो चाहिँ नर्मल्ली हाम्रो यो खाली भाग यहाँनिर हामीले देख्छौँ, यो हाम्रो खाली भाग, त्यसमा लगभग हजुरको म्युकसहरू होइन प्राय रहन्छ, त्यो खाली भागमा चाहिँ हाम्रो नाइट्रिक अक्साइड बस्छ। अर्को चाहिँ हाम्रो यहाँ सिलिया भनिन्छ, जुन म्युकससँगको सिलिया हुन्छ, जो चाहिँ एक किसिमको सानो सानो रौँहरू हुन्छ जसको चाहिँ सफा गर्ने काम हुन्छ, एउटा ब्रसले सफा गरे जस्तो। भनेको मतलब यदि हाम्रो लङ्समा कुनै समस्या भयो, थ्रोटमा कुनै समस्या भयो भने यही म्युकस र सिलिया मिलेर भनौँ न सफा गर्ने काम, एक किसिमको भनौँ वासिङ मेसिनमा हामीले होइन एउटा डिटर्जेन्ट पाउडर होला, त्यहाँनिर सरफ होला, अनि त्यो मेसिनको भित्र कुनै ब्रस सम्झौँ, इमेजिन गरौँ ब्रस छ, दुईटाले गरिकन लुगा धुन्छ भने हामीसँग पनि यहाँनिर रहेको भन्नु यो भागमा खाली ठाउँमा रहेको साइनसको एरियामा रहेको जति पनि नाइट्रिक अक्साइड छ, जसलाई चाहिँ यो सिलियाको मार्फतबाट, म्युकस सिलियाको मार्फतबाट धुने काम गरिन्छ। सो हाम्रो लङ्स सधैँ सफा हुन्छ, हामी एकदम स्वस्थ हुन्छौँ। तर अहिले याद गरौँ, हेर्नुहोस् त, पोल्युसनको कुरा गरौँ, अझ कतिले सिगरेट लिनुहोला, कतिले खानपान गलत गरिराख्नु भएको होला, त्यसले गर्दा हाम्रो नाइट्रिक अक्साइडको प्रोडक्सन के त राम्रो भइरहेको छैन। जस्तै हामी नर्मल मान्छे जोसँग कुनै रोगहरू छैन, तर हामी नाकबाट सास लिन्छौँ, नाकबाट सास फेर्छौँ, त्यो गर्ने क्रममा पनि हाम्रो यहाँनिर रहेको नाइट्रिक अक्साइड चाहिँ अलिअलि अलिअलि रिलिज भइरहेको हुन्छ, जसको कारणले यो सिलियाले सफा गर्ने काम त चल्छ। तर यदि कोही धेरै क्रोनिक इस्युजमा हुनुहुन्छ, जसलाई चाहिँ लङ्सको समस्या, टन्सिलाइटिस, फेरेन्जाइटिसको समस्या, कुनै कुनै एलर्जीको समस्या छ भने त यत्तिको सामान्य तरिकाले त पुग्दैन। त्यसको लागि हामीले के गर्न सक्छौँ त यो नाइट्रिक अक्साइडलाई प्रोडक्सन गर्नको लागि अत्यन्त एकदम सहज टेक्निक हो हमिङ। यहाँले सुन्नुभएको होला हमिङ, यसको बारेमा धेरै भिडियोहरू पनि यहाँले हेर्नुभएको होला। तर मैले यो हमिङ हम जुन गर्ने टेक्निक छ, धेरैले चाहिँ भ्रामरी प्राणायामसँग जोडिएर पनि गराएको छ। हुन त हाम्रो योगमा भ्रामरी, उज्जाई या ओमको प्रणव उच्चारणमा पनि ओम गर्दाखेरि ममा पनि हाम्रो हमिङ नै आउँछ, बी साउन्ड नै आउँछ। तर प्राय मान्छेहरूले के भन्नुहुन्छ, हामीसँग समय छैन, हामी आँखा बन्द गर्नु पऱ्यो, भ्रामरीको लागि टाइम चाहियो होइन, टाइम दिन सकेन। तर मैले यो हमिङको टेक्निक सबैलाई हुने गरी, जसले ध्यान गर्न सक्नुहुन्न, जसको लागि छुट्टै समय मिल्दैन, त्यो व्यक्तिलाई पनि अलिकति ब्रेक थ्रु हुने गरी मैले केही टेक्निकहरू सेयर गर्दैछु। जस्तै यो हमिङको कन्सेप्ट बुझ्यौँ, यो हमिङ गर्ने बेलामा चाहिँ यहाँनिर भाइब्रेसन आउँछ, भाइब्रेट हुन्छ, जसको कारणले चाहिँ हामीसँग रहेको विभिन्न शरीरमा छ नाइट्रिक अक्साइड, तीमध्ये पनि हाम्रो यो खाल्डो ठाउँमा, खाली ठाउँमा त्यहाँनिर म्याक्सिमम हुन्छ, जो चाहिँ भाइब्रेट हुने क्रममा चाहिँ नाइट्रिक अक्साइड प्रोडक्सन म्याक्सिमम हुन्छ, जसको कारणले हाम्रो लङ्स सफा हुने भयो र हामी स्वस्थ पनि हुने भयो। अब भनौँ यसलाई चाहिँ हामीले दैनिक कति गऱ्यौँ, रिसर्चले के बताउँछ भन्दा जामा जस्तो मेडिकल साइन्सले नै विश्वास गर्ने धेरै स्टडीहरू छन्, उहाँले पनि प्रुभन गरेको छ कि लगभग 1 घन्टा दैनिक हामीले चाहिँ यदि यो हमिङको प्र्याक्टिस गऱ्यौँ भने जस्तोसुकै एलर्जी, जस्तोसुकै साइनसाइटिसहरू पनि ठिक हुन्छ भन्ने कुरा उहाँहरूले चाहिँ स्टडीमा देखाएको छ। तर अब हामीले यसमा भन्दा पनि अब तपाईँले जति समय छ, 1 घन्टा सके राम्रो, 1 घन्टा सकेन भने पनि सुरुवात गर्न सकियो। कसरी गर्ने त भन्दा मैले चाहिँ यहाँ के भन्छु भने हमिङ गर्नको लागि आँखा बन्द गरेर नै गर्न सक्नुभयो ठिकै छ, तर होइन भने चाहिँ तपाईँले एनी टाइम यो टाइपले हेर्नुहोस् है, मैले चाहिँ लगभग भ्रामरीको टाइपमा श्वास तान्ने अनि हमिङ गर्ने भन्दा पनि कोही गृहिणी किचनमा काम गर्दै हुनुहुन्छ, तपाईँसँग त्यो नचाहिने सोच आउला, चाहिने नै सोच आउला, धेरै सोचेर हामी कहीँ पुग्ने त होइन, कर्म नगरी कहीँ पुग्दैन। त्यति बेला तपाईँ किचनमा काम गर्दा गर्दै पनि काट्दै हुनुहुन्छ तरकारी, त्यति बेला पनि जे पनि हुनसक्छ। यो अलिकति फरक विषय हुनसक्छ my dear friends यहाँहरूलाई। पहिला चाहिँ खालि लामो सास तान्ने हम गर्ने एकोहोरो टाइपको हुन्थ्यो, आँखा बन्द गरिकन हुन्थ्यो भने यसमा चाहिँ तपाईँ जे गर्दै हुनुहुन्छ, इभन ड्राइभिङ गर्दै हुनुहुन्छ, बाइक चलाउँदै हुनुहुन्छ, कतै हिँड्दै हुनुहुन्छ, जहाँ पनि तपाईँले धेरै स्टुडेन्टहरूले जब मैले यो हमिङको टेक्निक उहाँलाई सेयर गरेँ, उहाँले के भन्नुहुन्छ, आज सर एकदम यसले राम्रो काम गरिरहेछ, किनकि जब मलाई नेगेटिभ अलिअलि थट आउला जस्तो हुँदा पनि मैले हमिङ गर्छु, त्यति बेला त्यो भाइब्रेसनले अर्कै मजाको फिल हुँदो रहेछ र ममा जो नेगेटिभ पनि कम भएको मैले महसुस गरेँ। यो गजबको कुरा हो कि एउटा हमिङले हाम्रो नकारात्मक सोचलाई कम गर्छ, हामीभित्रको नाइट्रिक अक्साइडलाई प्रोडक्सन गर्छ, सँगै सँगै हाम्रो शरीरको सफाइ पनि गर्छ। मेजर कुरा, इम्पोर्टेन्ट कुरा मैले पहिला डेटा भनिसकेँ। हाम्रो श्वास कति कम गर्न सक्छौँ त्यति नै हाम्रो लाइफ स्प्यान बढ्छ भने यो हमिङले हिलिङलाई मात्र होइन, स्वास्थ्यलाई मात्र होइन, आध्यात्मिक चैतन्यतालाई मात्र होइन, हाम्रो लाइफ स्प्यानलाई पनि बढाउन सक्छ। कसरी? हामी रेस्टलेस हुँदा छिटो छिटो श्वास फेर्छौँ, जब तपाईँ हमिङ गर्नुहुन्छ हेर्नुहोस् है, के भयो त, मैले सास तान्ने दर कम भयो नि, अलिकति कम्प्रोमाइज भयो नि त होइन। श्वास तान्ने छोड्ने तान्ने छोड्ने जुन भइरहन्थ्यो त्यहाँ चाहिँ मेरो तान्ने र छोड्नेमा कम भयो। तानिरहेको छुइनँ नि, मुख बन्द छ, तानिरहेको छैन, मुख बन्द हुन साथ के भयो त, त्यहाँनिर चाहिँ मैले हमिङ गरिरहँदाखेरि श्वासको तान्ने र छोड्ने दर नै कम भयो। र यसलाई कन्टिन्यू हामीले गर्दै गयौँ भने ढिलो चाँडो हाम्रो शरीरले बुझ्न थाल्छ कि कम श्वासमा नै पनि मजाले उसले इजिली हाम्रो शरीरलाई जे गर्नुपर्ने गर्न सक्छ। यसले के गर्छ त भन्दा कम श्वासमा पनि हामी मजाले बाँच्न सक्ने भयौँ, जसले हाम्रो आयु बढ्ने भयो, सँगसँगै हाम्रो लङ्सको सफाइ हुने भयो, जसले हाम्रो दम लङ्सको विभिन्न समस्याहरू त्यसलाई ठिक गर्ने भयो, सँगसँगै त्यो भाइब्रेसनले हाम्रो शरीरका विभिन्न नसा नाडिजमा ब्लकेजहरू त्यसलाई पनि खुलाइदिने भयो। र यो भाइब्रेसनको एउटा साउन्ड यति मजा छ, यसले हामीलाई एकाग्रता बढाइदिने भयो, सँगसँगै एउटा आध्यात्मिक रूपमा हामीलाई एकदम आनन्दमा पनि लान सक्यौँ। सो एउटा सामान्य टेक्निक जो जहाँ पनि गर्न सक्नुहुन्छ, तपाईँ मर्निङ वाक गर्दा गर्दै, तपाईँ कुनै डान्स गर्दा गर्दै, या तपाईँ किचनमा काम गर्दा गर्दै, या बाथरुममा तपाईँले नुहाउँदा नुहाउँदै पनि जहाँ पनि हमिङ गर्न सकिन्छ। जस्तो हामी गरौँ त ल अहिले सँगसँगै एकछिन, जस्तै नर्मली सास तान्यौँ, भ्रामरी टाइपको कन्सेप्ट, हामीले कहीँ पनि हात लानु परेको छैन, आँखा बन्द गरे पनि भयो, खोल्दा पनि भयो। अब यसलाई इजी बनाऊ, व्यवहारिक। जसरी पनि तपाईँले जे मनमा आइरहेछ त्यो हिसाबले मुख बन्द हुनु पर्यो, नाकले सास लिने, नाकले छोड्ने। तपाईँहरू गृहिणी हुनुहुन्छ भने कमसेकम खाना पकाउँदा अथवा तरकारी काटिरहँदा, कुचो बढालिरहँदा, लुगा धोइरहँदा, ए जिन्दगी यस्तो भयो अथवा यस्तो भयो भने नचाहिने सोच्नुभन्दा या चाहिने पनि धेरै सोच्नुभन्दा हमिङ साउन्डको उपयोग गर्न सक्नुहुन्छ। यदि तपाईँ पुरुषहरू हुनुहुन्छ जो अफिसमा काम गर्दै हुनुहुन्छ, थकान महसुस भइरहेछ, न्याप स्लिप लिन मन लाग्ला, एकछिन ब्रेक गर्न मन लाग्छ, त्यति बेला पनि हम मैले यहाँ जोड दिन खोजेको व्यवहारिक होस्, कुनै पनि विधि सरल होस् र जो परिणाममुखी पनि होस्। अहिले हामीले भ्रामरी एकदमै राम्रो कुरा हो, ठिक छ एकदमै, तर हामी जसले आँखा बन्द गर्न भ्याइँदैन, जो चाहिँ त्यो समयको बावजुद अरू नै काममा बिजी हुनुपर्छ, किनकि कर्म त गर्नै पर्यो, कर्म नगरिकन धर्म मात्र पनि हुँदैन, कर्म आफैमा धर्म हो। त्यस कारण कर्म गरिँदा गर्दै पनि गर्ने विधि चाहिँ यो मेरो विचारमा हमिङ टेक्निक बेस्ट हुनसक्छ, जो आँखा बन्द नगर्दा पनि हुन्छ। यदि तपाईँ आँखा बन्द गरेर पनि गर्न चाहनुहुन्छ भने पनि नो प्रब्लम। र दिनमा 1 घन्टा लगभग हमिङ साउन्डलाई हामीले गऱ्यौँ भने शरीरलाई पर्याप्त नाइट्रिक अक्साइडको प्रोडक्सन, सफाइको कुरा मैले दुईचोटि रिपिट गर्छु, म तीनचोटि रिपिट गर्दैछु, सफाइ पनि हुने र सँगैसँगै तपाईँको लाइफ स्प्यान पनि बढ्ने कुराहरू छ। यसको बारेमा धेरै कुराहरू रिसर्चमा आएको छ, यहाँले गुगल अथवा युट्युब मार्फत पनि सर्च गर्न सक्नुहुन्छ, जसले अझ धेरै इन्फर्मेसन तपाईँहरूले पाउन सक्नुहुन्छ। र सबैजनालाई मैले अनुरोध गर्न चाहेँ, आफ्नो घरको बालबच्चा जसको नाक ब्लक भइरहन्छ, रुगा लागिरहन्छ, चिसोले असर गरिरहन्छन्, कति बच्चाहरूले सानैदेखि आजमाको समस्या पनि, दमको समस्या पनि मैले देखेको छु, उनीहरूको लागि पनि सिम्पल हम भनेर एउटा खेल्ने जस्तो गरिकन, रमाइलोको जस्तो हम गऱ्यो भने बच्चाहरू पनि रमाइलो गर्छन्। अब फेरि बच्चाहरूले आँखा बन्द गर, भ्रामरी गर भन्यो भने बच्चाले त्यति त्यो चाहिँ व्यवहारिक नहुन सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू गर्नुहोस्, तपाईँहरूलाई देखेर आफ्नो बच्चाहरूले पनि गर्नेछन् र एउटा स्वस्थ समाज निर्माणमा हामी घरबाट यो टेक्निकको पनि उपयोग गर्न सक्दछौँ।